ल, हाम्रो गोरे दाईको लागि हामीले सेफ जर्नी भनेर केक पनि बनाएको छौँ, होइन?
कस्तो छ गाइस केक?
एकदम मस्त।
होइन, खतरा खान्छ नि फेरि।
एकदम।
प्लेन पनि हेर न, प्लेन पनि हेर न, पुरा प्राइभेटै हो क्या, पुरा ब्ल्याक छ त फेरि पनि हेर न।
होइन, ल हामी चाहिँ सरप्राइज दिने भनेर यहाँ प्रतीक्षामा बसेका छौँ। यहाँ हाम्रो कुशल दाई पनि, होइन? गोरे दाई अब बाहिर जानुभएको छ, अब आउनुहुन्छ। आउने बित्तिकै छिरिरिरिरिरि बालेर डडम कि डडम।
स्टिकर रहेछ तर यस्तो बिचरा उसलाई टाइम नभएर हो क्या, नत्र त ओरिजिनलै बनाउँछ नि त फेरि, बनाउने त ओरिजिनल बनाइन्छ।
हामीले चाहिँ केक चाहिँ यहाँ डोकोभित्र लुकाएको अरे। अनि मेरो प्रश्न चाहिँ अहिले आएपछि पहिला डोको झिक्ने, कभर झिक्ने, अनि फेरि केक झिक्ने।
होला, त्यसै गरौँ न, त्यसै गरौँ, त्यसो गरे कसो होला?
होइन, सरप्राइज स्टेप बाई स्टेप हाम्रो छ। स्टेप बाई स्टेप छ।
प्लान अरे त होइन फेरि।
ल है, ल शुभ यात्रा हाम्रो दाजुलाई। ल स्पेसल नेपाल टु युके बेलायत। हाम्रो गोरे दाई अब बिदाबादी भएर जानुभएको उपलक्ष्यमा
यता
ल ओके।
के काट्नुहोस् ल।
केक हो? ल ल बाबुको ह्याप्पी बर्थडे टु you ल।
यसलाई चाहिँ राख्ने कसरी? यसरी हो?
Happy birthday to you.
किन ल्याएको यस्तो?
स्पेसल हो नि। ए राखिदिनु यसरी यहाँ भान्जा यो पाँच। ओ न न ओए
ल।
काटी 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 ल ओ ल ल ल ल ल।
मेचेले खानु सुरु मतलब।
ल आमा।
ल पछि मेरो छोराले पनि खाने ल, मेरो छोरा मननले पनि खाने ल।
ल आमा ल ओ बस ल। आमा को आमा ल छिटो जर्नी ल आमा।
आमालाई आमा ल छिटो छिटो छिटो।
छिटो आउनु ल, छिटो आउनु। के आउनु। ल ल ओके ओके।
के भयो के भयो?
के भयो?
छिटो हामला रमेश दाइलाई ल छिटो छिटो छिटो।
छिटो ल बिक्री ल।
र्यापै भर्ती।
बाबु छोराले लगेछ।
ओरिजिनल हो, खाऊ खाऊ त खाऊ त। खाए पहिला, फेरि टेस्ट गर फेरि। ए, मिठै नै हो।
मिठो।
ए साथी
ल मिठो मिठो मिठो।
बाटोबाट चाट्दै गयो।
गर्दाइको सन्तमा बिरालो आएर हिँडिसक्यो मनन। ल भाउ छोरा छोरा पुगिसक्यो। ल अब हामी गोरे दाइलाई छोड्न जाँदै हामी तिन चारजना टोलीहरू। ढोकर नि। ल ल ओके ल ल ल साथी हो है ल।
भोलि बेलुका भेटौँ।
ल ल ओके ल। पछाडि तिनजना हुने भयो, टाइटै हुने भयो तिनजना है। टाढाको बाटो कोचेर जानुपर्ने भयो। ल अहिले गोर्दाको घरतिर हामी जाँदैछौँ। गोर्दाले टिका टालो लायो कि लाएन?
गोर्दाले सस्पेन्ड गर्ने थियो, त्यही भएर हामी चाहिँ यता निस्केर गएछौँ। अब कुमार दाले लिएर आउनुहुन्छ। हिँड्दा हिँड्दा हामी त अर्जुन चोकै पुगिसक्यौँ। लगभग 2.5 किलोमिटर त हिँड्यौँ क्या, होइन कान्दा?
बढी हिँड्यो नि।
बल्ल उहाँ चाहिँ आफन्त दुईजना आउँदैछ भने चाहिँ कुमार दाईलाई फोन गरेको, कुमार दाईले लिएर आउने हो ट्याक्सीमा। भान्जा पनि बल्ल भेट भयो।
कभर ल्याएन।
ल अझै वेटिङ छ हामी, लङ टाइम। ल गोर्दाहरूलाई पनि भेट्यो, गोर्दा अन्तिम बिदाई नवीन दाहरूसँग। ल गोर्दालाई बिदाई कार्यक्रम मेदोले गौडामा। ल ल यता हेर्नु। दमौलीमा यस्तो सुन्दर ठुलो भव्य पुल बन्दैछ। जाम जाम दाइ जाम, यताबाट यता हेर्नु त आमामा है, खतरा बनाउँदैछ है। अब
तल हेर न, तल जग त्यसको।
तल
यो र बिजी पुलको सेम हो क्या फेरि। बिजी पुल पनि यस्तो बनाएर माथि आइसकेको छ नि, थाहा छ नि।
त्यसको सिस्टम त्यस्तै होला नि त है।
यो पुल चाहिँ बन्द अब हामी उता हिँड्ने हो।
दमौली बजारमा नि कन्स्ट्रक्सन चलिरहेको छ, जेसिबी सेसिबी है। आज त बाटोवाला भ्लग बल्ल काठमाडौँ पुरै खनाएछ बिचरा, सबैको पिँढी सिँढी सबै गएछ।
ल बिस्तारै हिँड्यो।
राम्रोसँग जाने, चिन्ता नलिने केही, अन्त छामेर आउनुपर्छ है।
चिन्ता छैन केही।
अमेरिका यही।
ल यहाँ हामी चाहिँ अलिकति दमौली भन्दा पर कायम ठाउँ त एक्ज्याक्ट थाहा छैन। घाँसी कुवा हो। ए बिचरा है। ए अँ घाँसी कुवा त पुरै सेट्टी भएछ, त्यही भएर पो नचिने रहेछ। हामीलाई चाहिँ रेन्जर पिस्लाएर यहाँ रोक्यौँ एकछिन, थाम्नै नसकेर। बाटो त दामी भएछ नि यहाँ अहिले त, खतरै हो नि। यहाँ चाहिँ हामी खानासाना खाना रोकेछौँ, खाना खाजा के के हुन्छ होइन, यता रोकेछौँ। कस्तो पाउँछ हेर्नुहोस् है, रक क्लाइम्बिङ, रक क्लाइम्बिङ देख्नुभएको छ उहाँ हो, त्यसरी चढ्ने रहेछ हो। यहाँबाट त्यहाँ माथिसम्म चढ्न सक्छ त त्यसरी? आम्मामा है, त्योहरू त हो। यहाँ मात्रै होइन, उता पनि रहेछ, उता झन् कति धेरै चढिरहेको छु। अँ उतापट्टि। यता चाहिँ वेटिङमा है, रक क्लाइम्बिङ गर्नको लागि मान्छेहरू वेटिङमा यता चढ्दैछन्। सुन्तला सपिङ, सुन्तला सपिङ, हामीले सुन्तला सपिङ गरेर अब ल खाइदिनु। सुन्तला त कति राम्रो राम्रो हो आमामा है, च्याट्ट खालको छ त्यहाँ। बाह्रसिङ्गे बियर फ्याक्ट्रीमा जाँदैछौँ है।
यहीँभित्र खान पाइन्छ? अँ के अँ। अनि पाँचजना।
गोर्दाखेरि सलाम रिटर्न दिनु।
लाउरे त म छुट्टीमा आएको
I love Barasinghe. Suzuki Jimny कस्तो सानो च्याट्टको हुने रहेछ है, ठुलो नि होइन सानो नि है, सानो चिट्टीको। अँ सानो कोकोनट ट्री। आमामा खोलाको छेउमा है, मस्त रहेछ नि त। अनि हाम्रो उस चाहिँ कत्रो ठुलो बियरको बोतल पनि रहेछ बाह्रसिङ्गे। न त अब यता रहेछ कि बियर सियर खान पाइने यस्तो। ए भित्र यस्तो रहेछ है, कत्रो ठुल्ठुलो ब्यारलहरू पनि रहेछ है, ब्यारल र बोतल। ए अँ यता बसेर खायो नि भयो बियरहरू है। मस्त छ है, खतरा छ। यसरी रिभर साइडमा बसेर बियर हान्न पाइने रहेछ यहाँ बाह्रसिङ्गेमा। काठमाडौँ जाँदा भिजिट गर्नलाई। ग्लास हेर्नु त, च्याट्ट त्यत्रो ठुलो ग्लासमा एकजनाले चिरिप्प हान्दैछ त खत्तम। यता अर्डर गर्ने होला। वा उता ड्रोन पनि खिचिरहेको छ ड्रोनले नि। हेर्नु त ग्लास, हेर्नु त कत्रो ग्लासमा खाएको। ल गाइज, हामी बाह्रसिङ्गेबाट नै निस्क्यौँ होइन, हल्का एकछिन बसेर। अँ अब समयले नि डाँडा काटिसकेको छ होइन। यो त कति राम्रो पार्क रहेछ, त्यो रुखहरू पनि होइन, सानो सानो रुखहरू पनि दामी छ। यो चाहिँ फ्याक्ट्री भयो है। अब चाहिँ लाग्न पर्यो। कसको सहर रे बगान दाइ?
अलिक बालेनको सहर आउँदैछ भाइ।
ल, हामी चाहिँ 6 बज्यो।
भनेर भनेको होइन, मैले के नि भनेको होइन, सबै गाडीहरू जाँदैछ नि त।
ए 6 बजे है, बेलुकाको 6 बज्यो। हामी जाँदैछौँ अझै नि बाटो बाटो त्यहाँ भनिदिनु न त। ल अब चाहिँ सायद 1 घन्टा लाग्छ कि पुग्न, 1 घन्टा होला लाग्छ होला। एकछिन टी ब्रेक, लामो यात्रा, चाकै दुखिसक्यो बस्दा बस्दा। त चाहिँ शौचालय गइरहेछन् सबै गाइजहरू शौचालयतिर।
ए पिसाब हेरेको खिचेर बस्नु।
गाइज हामी चाहिँ नौलो बाटो आएको, यो चाहिँ अलि अर्को गोप्य बाटो हो। यहाँबाट आएको त जाममा फसियो। यो चाहिँ पिच पिच बाटो त रहेछ, सबै जाममा फसेछ है। It's orange time again. चाक पनि दुखिसक्यो, ठिक छ, एकछिन रेस्ट पनि हुन्छ है। गाइजहरू मुत्न उहाँ डाँडामा गयो क्या, उहाँ यहाँ बाटो छेउमै हान्दिएँ, यो बालुवा छेउमा। फाइनल्ली हामी जामबाट निस्किसक्यौँ। अब हामी शीघ्र काठमाडौँ पुग्नेछौँ 15-20 मिनटमा। यो ठुलो ट्रक आइदियो रहेछ बिच बाटोमा, तेर्साइदियो रहेछ, त्यही भएर ढिलो भयौँ हामी। पुरै अफरोड रहेछ नि त, फेरि पिच खालको बाटो रहेछ कि।
यति यति रहेछ, यति वान वे गएपछि त फेरि यहाँबाट त स्वाटै रहेछ फेरि।
फाइनल्ली ठमेल पुरै शरीरै दुख्यो, 10 घन्टै लाग्यो, 10 साढे 10 घन्टै लाग्यो हामीलाई काठमाडौँ पुग्न। अहिले चाहिँ ठमेलमा गोरे दाई र कुमार दाईले चिनेको होटल छ अरे, त्यहाँ सोध्न जानुभएको छ। अहिले चाहिँ यहाँ अगाडि गाडी भएर 5 मिनट हामी रोकिरहेका छौँ। नोम्याटमा हाम्रो एन्ट्री भएको छ, नोम्याट, काठमाडौँ नोम्याट होटेल। ल भरिया भाइले दाजुलाई होइन
हाम्रो यस्तो माया गरेर अब पोखरा भएको भए एक दुई तल हुन्थ्यो क्या, र काठमाडौँ आयौँ हामी, त्यही भएर यहाँ चाहिँ 5-6 तले अरे।
अझै हो आमा धरा रहेछ नि।
यहीँ छ त, आइज न, आइज न भनेर कस्तो आइज कि तल राम्रो त कपा छ त तँलाई। यस्तो नगर भने है फेरि यस्तो गर्न।
सबले 1 क्विन्टल ल्याइदिनु भएको छ, कान्ताले भर्खर पैसा पनि हालिसक्नु भयो है।
यसलाई पर्छ भने यसलाई सरिया
ए ल ओके।
ए झुम्रानी नि रहेछ।
गर्दा उहाँ पाउन्ड राख्ने भनेर राखिरहेको छु, त्यो पाउन्ड राख्ने रे।
5 पाउन्ड छ कि त्यहाँ राख्नु।
ल यो ठमेलमा यसो घुम्दै खाना खाएर आउनु पर्यो। मान्छेहरू हिँडिरहेको छ होइन, गाडी साडी, सानो गल्ली, गल्ली चाहिँ सानो हो, लेक साइडमै ठुलो चाक्लो गल्ली होइन। यहाँ त दुईवटा गाडी आयो भने अड्की जानेवाला वान वे बाटो। ल हामी त हल्का हरायौँ, खासै आएको छैनौँ होइन, गुगल म्याप हेर्न पर्ने भयो। अहिले सुनसान गल्लीतिर आइपुग्यौँ।
यता होटेल होला क्या?
हो ए नरहेछ फेरि। ल
थकाली यहीँ रहेछ नि त नि। के लेखेको?
पिच्याङ
चल्दैन नचल्ने खालको थकाली होला। होइन त अझै अलि तल।
अलिकति लङ बाटो घुमेर जानुपर्ने भयो हाम्रो बानर सेना। ड्राइभरवाला ट्याक्सी हुने रहेछ काठमाडौँमा त। क्याब हेर्न छिर्नु भएको दाइहरू, क्याब लिन सक्नुहुन्छ। टोपी लाउँदा कस्तो देखेछ साथी? ठिक देखेछ, ठिकठाकै देखेछ। गोर्दाले सपिङै हान्नुभयो, भाउजूलाई गिफ्ट लगाइदिने रे। यो वाला गुडिया, यो गुडिया दुइटा लिनुभएको छ। ओ भ्लगर गोर्दा, अस्तिको मलाई पुष्पले दिएको डन्डा। बयान थकाली आयौँ हामी।
फाइनली कुन आउयो नबुझे त होला होइन।
डाइनोसर लिनुभयो त। आर्ट चाहिँ ब्युटिफुल छ उता, पेन्टिङ सेन्टिङ रहेछ। हामी पर्खायौँ, कान्दै त दिनमा खाना खानु भएन है, गाडी लाग्ने भएर कान्दाले चाहिँ खाना खानु भएन।
हुँदैन
दुई तिनवटा सुक्खा रोटीसँग चना खानुभएको थियो, हामी चाहिँ खाना खाथ्यौँ। अनि अहिले चाहिँ एकदम भोकाउनु भएको छ अरे कान्दै, हामी पनि हो।
दामी रहेछ है।
दाइको ढेँडो is ready, mutton ढेँडो, कान्दाको mutton rice.
खाना gravy.
Oh yeah, finally arrival pizza. मिठो छ पिज्जा गाइस, मिठो, डेलिसियस। हल्का केचप डालेर।
ल कडा छ, कडा छ। ए, बास बास बास।